नाम नखुलेको, परिचय नखुलेको व्यक्तिले हालेको बेनामी पत्रको आधारमा थियो।
पदमा बसेका छौँ नि, त्यो पदमा हामी इन्सल्ट भयौँ भन्ने हाम्रो हक छैन। हामीलाई जसले जेसुकै भनोस्।
को रहेछ त सबभन्दा ठुलो भन्दा सुरक्षा अङ्गबाट नै त्यो सुरक्षित भएर नि ती ठुल्ठुला भए। सुरक्षा चाहिँ घेरा तोडियो भने सुरक्षाको मापदण्ड चाहिँ ल त्यो तिम्रो हाम्रो सुरक्षा गर्दैन। ल
कुनै प्रमाणले कतै पनि नभेटिने बेनामी पत्रको आधारमा
अब यो इन्डियामा पनि अस्ति के के कुरा चलिरहेको थियो, त्यहाँ साम्य भयो, बङ्गलादेशमा गयो त्यति राम्रो उनीहरूको भएन, तर यहाँ त यो सक्सेस स्टोरी हो, सक्सेस स्टोरी। त्यसकारण हामीले चाहिँ यसमा केही गरी राम्रोसँग लेख्न सके, स्क्रिप्ट लेख्न सके।
पानी बेचे पनि हामी धनी बन्छौँ। भिजन चाहियो, देश बनाउने चाहिँ भिजन चाहियो, मेन्टालिटी चाहियो। खालि लुट्ने, खालि लुट्ने कहाँबाट पाइन्छ?
भावना र संस्थाको चारित्रिक भावना देश बनाउन कसरी प्रयोग गर्ने भनेर भन्ने ठाउँै छैन नेपाली सेनाको संविधानमा कहीँ छ त? परिचालन गर्ने नेपाल आउने, नेपाल आउनलाई बढी चाहिँ बाटो खुल्ने कुनै पनि अवस्था होइन। म चाहिँ यो टपिक्स बेस्ड भएर म जम्मा 2-3 मिनट जति मेरो धारणा राख्छु, त्यसपछि अनि अलिकति सरहरूकोमा मैले अलिकति कुरो मिसाएर अनि त्यहाँदेखि म 3-4 मिनटभन्दा बढी बोल्नेवाला छैन। सबभन्दा पहिलो कुरो चाहिँ अस्ति संसदीय समितिमा भएको सन्दर्भमा हाम्रो भाइराजा सरले भन्नुभएको कुरो पनि 100% राइट हो, हाम्रो चाहिँ पन्थी सरले भन्नुभएको कुरो पनि 100% राइट हो। अब दुइटै 100% राइट, तर चाहिँ कुरो कहाँनिर मिलेको छैन त भन्दा सरले हामी एकदम सभ्य नागरिक, सभ्य सांसद, प्रधानमन्त्री सभ्य भएभरको सभ्य समाजलाई परिकल्पना गरेर पाण्डे सरले बोल्नुभयो। सरले चाहिँ हाम्रो नेपालको परिस्थितिलाई जोडेर बोल्नुभयो। एक्ज्याक्ट कुरो चाहिँ मेरोमा यसमा चाहिँ भनाइ के छ भन्दाखेरि इन्टेक जस्तो भयो आउटटेक त्यस्तै हुन्छ। संसदीय समितिहरूलाई कुनै पनि विषयमा कुनै पनि पदमा रहेका व्यक्तिहरू अथवा नरहेका व्यक्तिहरूलाई पनि प्रश्न सोध्ने अधिकार छ, तर त्यो प्रश्न कुनै न कुनै वास्तविक तथ्य प्रमाणसँग आधारित भएको हुनुपर्दछ। नम्बर 1 हुनुपर्थ्यो के त, म कानुनको ज्ञाता त होइन तर नेपालको सिस्टम चाहिँ थाहा छ। हुनुपर्थ्यो के त भन्दा अस्ति हाम्रो माननीयज्यू मैले भन्नै पर्छ, माननीयज्यूले बोल्नुभएको विषय जम्मा नाम नखुलेको, परिचय नखुलेको व्यक्तिले हालेको बेनामी पत्रको आधारमा थियो। पहिलो कुरो बुझ्नुहोस्, त्यो बेनामी पत्रलाई हरेक बेनामी पत्रहरू हरेक समितिमा पर्छन् र रेखा समितिमा पनि पर्छ। त्यो पत्रलाई सम्बन्धित मन्त्रालय मार्फत कुरो बुझेर खबर पाऊँ, अनुसन्धान गरेर खबर पाऊँ भनेर पठाएर सम्बन्धित मन्त्रालयले त्यो जवाब पठाइसकेपछि, छानबिन गरेर सब जवाब पठाइसकेपछि केही प्रमाणको आधारमा खगेन्द्रजीले बोल्नुभएको भए म उहाँलाई अहिले स्यालुट हान्थेँ। तर कसैको चरित्र हत्या मलाई थाहा छैन हो र होइन भन्नेमा कुनै प्रमाणले कतै पनि नभेटिने बेनामी पत्रको आधारमा गरिमामय मिनी सांसदमा त्यसरी बोल्नु किमार्थ ठिक होइन, किमार्थ ठिक होइन। अब यसपछिको सन्दर्भमा तपाईँहरूलाई भन्नुपर्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने मैले पाएको जानकारी अनुसार त्यो बेनामी पत्रमा लेखिएका र पोलिएका व्यक्तिहरू सम्बन्धित जसलाई ब्लेम लगाइएको छ उहाँहरूसँग जिन्दगीमा सम्पर्कमा पनि नआएका व्यक्तिहरू छन् रे। अब त्यसको जिम्मेवारी कसले लिने? त्यसैले यहाँ के भयो त भने इन्टेक नै खराब भयो। अब आउटटेक त के हुन्छ? धान हालेर चामल निस्किन्छ, गहुँ हालेर त चामल निस्किन्न त पिठै निस्किन्छ होला, गोलबेडा फालेर त गोलबेडै निस्किन्छ होला। बिग्रेको यसरी हो। अब यो बिग्रियो, आकाशै खसिया छैन, यसलाई हामीले म्यानेज गरिदिनुपर्छ। विशेषतः मिडियाबाट यो गलत भएको मान्छेले मैले गल्ती गरेँ भन्न सक्ने आँट र गल्ती नभएको मान्छेबाट मैले गल्ती नभए पनि केही गल्ती गरेँ कि भनेर अलिअलि यसो सान्त्वना दिने आँट भयो भने यो ठुलो इस्यु चाहिँ हुँदैन। यहाँ कस कसले के के चिज खायो भनेर पुराना कुराहरू समात्दै लाने हो भने नेपालमा ठुलाबडा भन्नेहरू त 95% त सबै जेल जान्छन्। कानुनै पहिलेदेखि त्यस्तै थियो, चलनै त्यस्तै थियो। अब यसलाई मिटिगेट गरेर व्यवस्थापन गरेर हाल्न पर्नेलाई हाल्ने, छोडिदिनु पर्नेलाई छोड्ने हुने ठाउँमा यहाँ त झन् कतै कतै अस्ति माननीय ज्यूले गरेको व्यवहारले त भ्रष्टाचार गराउनलाई चाहिँ अथवा झन् अझ बढी गर भन्नलाई एउटा गिरोह परिचालित भएर गरला काम पनि रोकिदिएको हो कि भन्ने चाहिँ अवस्था पनि यहाँ सिर्जना भएको छ। त्यसैले म पूर्व सुरक्षाकर्मी परिषदको चाहिँ सल्लाहकार पनि हो र मसँग हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी भएभरको सबै चाहिँ हाम्रो नेपालका चाहिँ सुरक्षा निकायहरू र विदेशका सुरक्षा निकाय भनेको मतलब हाम्रो मान्छेले विदेशमा गएर सेवा गरेका ब्रिटिस गोर्खा, इन्डियन गोर्खा र सिङ्गापुर पुलिसको पनि म तपाईँहरूले जवाब सोध्नुभयो भने हाम्रो त्यो संस्थाको म सल्लाहकार भएको नाताले त्यो सबैको जिम्मेवारी मैले लिनुपर्ने अवस्थाले मैले कुरा गर्दा अस्तिको संसदिय समितिको कुरा नबुझिकन confuse running, steady walking is better than confuse running भन्छ क्या इङ्ग्लिसमा। त्यो स्टिडी वाकिङ गर्ने पर्ने ठाउँमा कन्फ्युज रनिङ गरिदिएर भएको यो चारित्रिक रूपबाट को कस्ता हुन् भन्ने कुरो पछि निस्केला, तर व्यवहारिक रूपबाट चाहिँ त्यहाँ चाहिँ भएका चिजहरू चाहिँ अलिकति सुरक्षा निकायमाथि धावा बोल्न खोजिएको जस्तो विगतका क्रियाकलापले पनि देखिने हुँदाखेरि यो इस्यु अलिकति बढेको हो कि जस्तो पनि मलाई लाग्दछ। त्यसैले अहिले मैले योभन्दा बढी टपिक्स कन्सर्न केही पनि भनिनँ र दुवै सरहरूको चाहिँ त्यो भनाइलाई म एकदम चाहिँ आत्मसात गर्दै हामी सबैले चाहिँ पत्रकार साथीहरूले बुझ्नुपर्ने के छ भने मैले यो यही मिडियामा धेरै पटक आएर बोलेको छु, सुरक्षा बिना विकास हुँदैन, विकास बिना जनता खुसी हुँदैन, जनता खुसी नहुने भने नहुने बित्तिकै विग्रह र विद्रोह हुन्छ। विग्रह र विद्रोहलाई सधैँ चाहने कि नचाहने भन्ने कुरो सुरक्षामा बडो महत्त्वपूर्ण कुरो छ। सुरक्षा तपाईँले बुझ्नु भएन भने सबै चिज बिग्रिन्छ। मैले धेरै पटक साथीभाइहरूलाई भनेको छु, तपाईँहरू सोसियल मिडियाका भाइहरू पनि बेलुका बरु एक छाक नखानुहोस्, सुरक्षाको सन्दर्भमा लेख्दा र बोल्दा प्रसारण गर्दा विचार गरेर गरिदिनु होला भन्ने मैले धेरै ठाउँमा रिक्वेस्ट गरेको छु। त्यही रिक्वेस्ट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। कुनै पनि प्रश्न छ भने म अहिले मेरो भागमा परेकोलाई दिनलाई तयार छु। धन्यवाद।
ल सरलाई नै बाट सरबाट
सरलाई नैबाट सुरु गर न, मैलेबाट सुरु गरेँ सर। अब के छ नि सर, अब अहिले जनमानसमा एउटा भाष्य क्रिएट गरिएको छ वा भाष्य त्यो कसरी बन्यो थाहा छैन, तर अब जनताको भाष्य हामीले भन्नुपर्ने हो।
ओके,
अब अहिले नेपाली सेनामाथि एक खालको हामीले पनि आफ्नो व्यक्तिगत एनालिसिसबाट हेर्दाखेरि अलिकति नेपाली सेनामाथि पनि धावा बोल्न खोजिएको, एउटा भाष्य क्रिएट गर्न खोजिएको भन्ने टाइपको कुराहरू मार्केटमा सुनिन्छ। त्यो के हो भने नेपाली सेना चाहिँ बालेनको ब्याकअपमा नेपाली सेना छ, नेपाली सेनाले नै वास्तवमा यो सरकार चलाइराखेका हो। अनि नेपाली सेना भनेको चाहिँ अब झट्ट अलि त्यस्तै मान्छेले त अमेरिकाबाट चलिराखेका छ, विदेशीको पन्जाभित्र नेपाली सेना गइसक्यो, यो नेपाली सेना र बालेन मिलेर चाहिँ हाम्रो देशलाई अब यो बिस्तारै खतम बनाउने भए भन्ने जुन भाष्य क्रिएट गरिरहेको छ नि, यो कस्तो खालको भाष्य कसले क्रिएट गरे होला? यो क्रिएट गरेर देशलाई गर्न खोजे के होला? उल्टो म तिनीहरू भाष्य क्रिएट गर्नेहरूप्रति चाहिँ तपाईँको के छ भनाइ?
मैले हाम्रो पत्रकार भाइको के छ भनेर सोध्यो भने चाहिँ के हुन्छ त? अनि मेरो त भन्छु, म भन्छु यस्तो यो अब सबैले हामीले बुझ्नुपर्ने कुरा के भने अहिले हाम्रो देशको स्थिति हामी मिलिट्री टर्ममा यसलाई भुक्का भन्छौँ, volatile, uncertain, ambiguity and volatile, uncertain, complex and ambiguity भनेको भयभरको खराब चिजहरू सबै भनेको कन्फ्युजै कन्फ्युजन, भुक्का सिचुएसन भन्छ मिलिट्री टर्ममा।
म भन्छु।
अहिले त बाहिर पनि यो प्रयोग गर्न थालेको छ। यो जब यो केयर सिचुएसन, अब यसलाई हामीले बुझ्ने भाषामा एकदम के गर्ने के गर्ने जस्तो भएको सिचुएसन भएको अवस्थामा एउटा भेस्टेड इन्ट्रेस्टेड ग्रुपले, चाहे त्यो विदेशीबाट परिचालित होस् चाहे अथवा आफैबाट स्वचालित तर देश सिद्ध्याउने प्रक्रियामा हिँडेको छ, देश सिद्ध्याउने प्रक्रिया उसको पहिलो नजरमै नहोला, तर उसलाई कसैलाई नेपाली सेना सिद्ध्याउनु पर्नेछ, कसैलाई नेपाल प्रहरी सिद्ध्याउनु पर्नेछ, कसैलाई पोलिटिकल सङ्गठनहरू इस्टाब्लिस पोलिटिकल पार्टिजहरू पनि सिद्ध्याउनु पर्नेछ। यो चलखेल र चुङ्गलमा फसेको व्यक्तिहरूबाट यो चिज भएको छ जस्तो लाग्छ मलाई। क्लियरली भन्नुपर्दा के भने नेपाली सेनालाई नसिद्ध्याएसम्म कुनै पनि हालतमा, म नेपाली सेनाको भएर भने होइन, नेपाली सेनाको भएर भने होइन, नेपाली सेनालाई नसिद्ध्याएसम्म यो देशलाई विखण्डन गर्न एक सकिँदैन, दुई सकिँदैन, तिन सकिँदैन। यो युनिभर्सल ट्रुथ हो। अब नेपाली सेनालाई सिद्ध्याउन धेरै प्रयत्नहरू भएका हुन्। मैले यही पोडियमबाट नि बोलेको थिएँ, फास्ट ट्र्याक नेपाली सेना दिनु पनि नेपाली सेनालाई सिद्ध्याउने खेलमध्येको एउटा पोइन्ट हो भनेर मैले यही फोरमबाट पनि मैले बोलिसकेको छु। यसरी यसरी नेपाली सेना सिद्ध्याउन खोज्दा अब नेपाली सेनाले सिद्ध्याउन लाग्दा लाग्दै त्यो चिजहरू एक्सेप्ट किन गरिहाल्छ त भनी पनि तपाईँलाई पछि सोध्ने क्वेसन पहिले म जवाफ दिन्छु। कस्तो हुन्छ भने ऐन जब हेर्नुहोस्, लाटो चोरले चोर्छ भाग्छ, बाठो चोरले तपाईँ छेउमा घुमेर सबैलाई लुट्छ।
त्यही भएर हामीले पछि त्यसलाई लुटेरा भन्छौँ। डकैती बलले गर्छ तर विधि प्रक्रिया पूर्व त्यहीँभित्र बसेर घुमाउँछ। तपाईँलाई धोका कसले दिन्छ? जसले तपाईँलाई विश्वास गर्नुहुन्छ हो। भनेपछि कानुन र ऐन कस्तो बनाइदिएको छ भने नेपाली सेना कुनै पनि हालतमा कहीँ पनि गएर कुनै पनि फोरममा गएर आफ्नो भावना र संस्थाको चारित्रिक भावना देश बनाउन कसरी प्रयोग गर्ने भनेर भन्ने ठाउँै छैन नेपाली सेनाको संविधानमा कहीँ छ त? उसको फोरम भनेको डिफेन्स मिनिस्ट्री हो। अब हाम्रो नेपालमा डिफेन्स मिनिस्ट्रीहरू कस्ता हुन्छन् र कसरी हुन्छन् भन्दा फालिएकोलाई लगेर दिइन्छ, उसलाई मन्त्री दिएन भने सरकारले ढल्ने भएर उसलाई थमथममा दिन्छ भने ऊ फ्रस्ट्रेसन भएर बसेको हुन्छ। अब आफै फ्रस्ट्रेसन भएको मान्छेले सेनाको कुरा कति सुन्ला? अब भाषा बुझ्नु होला नि, अनि यो समस्या समाधान होला। त्यसैले गर्दाखेरि सर एकदम छोटोमा जवाफ दिनुपर्दा नेपाली सेनाले 100% राम्रो काम गर्यो भनेर कसैले भन्छ भने म त्यसको पनि विरोध गर्नुपर्छ। 100% हुन काम गर्दा सानातिना कुराहरू मिस्टेक भएका होला, त्यो सानातिना मिस्टेक भएको कुराहरूमा नियमअनुसार कारवाही गर्न नेपाली सेनाभित्रको मान्छेलाई पर्छ, त्यसमा कुनै समस्या कुरो छैन। तर नेपाली सेनाभित्र मैले यही फोरममा भनेको भए नराम्रो चाहिँ गाली पनि खाइरहेको छु अहिले चाहिँ एउटा दुईवटा सोसल मिडियामा। 5 वर्षभित्र नेपाली सेनाका 4000 भन्दा बढी मान्छे र 20 जनाभन्दा बढी जर्नेल कर्नेलहरू चाहिँ कारवाहीमा परेका छन्। ल भन्नुहोस्, नेपाल सरकार कर्मचारी को परेका छ? अनि नेपाली सेनाको सैनिक ऐन छैन त? सैनिक ऐनले कारवाही गरेका छैन। अब त्यो कारवाही गर्दा गर्दा नि किन नेपाली सेना पर्फेक्ट हामीले सोचे जस्तो भएन भन्दा त ए बाबा त्यहाँ जाने यही समाजका प्रोडक्टमा हुन्, हामी जस्तै फटा मान्छे न गएको हो त्यहाँ, ल एक हिसाबले भन्दा। अनि त त्यो फटा मान्छेलाई सज्जन बनाएर फेरि 100% फटा भन्नु खोजेको मतलब सोसाइटीको रिफ्लेक्सन है, हरेक इन्स्टिट्युसनमा पर्छ, पत्रकारमा नि पर्छ, सेनामा नि पर्छ, सबैमा पर्छ। तर आजका मितिसम्ममा तपाईँहरूलाई के भनिदिन्छु भने नेपाली सेनाले बाई इन्टेन्ट कुनै पनि हालतमा नेपाल बिगार्न र नेपालको चाहिँ नेताहरूलाई सिद्ध्याउन, नेपालका गतिला मान्छेलाई सिद्ध्याउनलाई कहिले पनि चाल खेलेको छैन र खेल्दा पनि खेल्दैन। जबसम्म तपाईँले बालेनको र चाहिँ सरकारको सन्दर्भको कुरा गर्नुभयो, हेर्नुहोस् संसारमा जबसम्म सेना र त्यहाँको चाहिँ राष्ट्र सरकार प्रमुखको बिचको सम्बन्ध राम्रो भएन भने कहिल्यै पनि देश विकास हुँदैन, बुझ्नुभयो? फेरि सेना र सरकारको बिचको असाध्यै बढी सम्बन्ध चाहिँ भयो भने पनि त्यो देशमा कहिले पनि शान्ति आउँदैन। अहिलेसम्मका आजका मितिसम्म नेपाली सेनाले नेपाल सरकारको लिगल्ली दिएका आदेशहरू मानेर नै यो अहिलेसम्म नेपाली सेना चलिराखेको छ। त्यसैले बालेन सरकारको पनि कानुन अनुसार दिएका आदेशहरू नेपाली सेनाले मान्नुपर्छ र मान्छ। कानुनभन्दा बाहिर गएर दिएको आदेश नेपाली सेनाले मान्दैन। 2082 साल भदौको 23 गते 2 बजे राजीनामा दिनुभन्दा केही समय अगाडिसम्म पनि नेपाली सेनाको र केपी ओलीको असाध्यै राम्रो सम्बन्ध भयो, चिफ साहबको र केपी प्रधानमन्त्रीको भनेर पत्रकारहरूले क्वेसन सोध्नुहुन्थ्यो। एकछिनपछि त्यो बिग्रेर फेरि उल्ट्यो। अब बुझ्नुभयो होला नि कुरा मैले के भने क्लियर। त्यसैले बालेन अहिलेसम्म मेरो नजरमा आएअनुसार प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेनज्यू र प्रधान सेनापतिको बिचमा सम्बन्ध नराम्रो हुनुपर्ने अवस्था पनि छैन र देश बिगार्ने गरेर असाध्यै नराम्रो चाहिँ किसिमको नराम्रो किसिमको राम्रो सम्बन्ध पनि बसेको छैन जस्तो मलाई लाग्दैन। किनभने म दुवैजनासँग का नजिकका मान्छेहरूसँग कम्युनिकेटमा छु, उहाँहरू दुइटैको आश धारणा नै देश बनाउने नै छ। त्यसैले आजका मितिबाट पत्रकार साथीहरूले यो नचाहिँदो हल्ला फिजाउने मान्छेहरूलाई पायो भने त्यही अनुसारको जवाफ दिने र त्यही अनुसारको सोसल मिडिया प्लेटफर्म प्रयोग गरेर देश बनाउने ठाउँमा बाधक नबनाऊ भन्ने जवाफ दिनु होला भन्ने आग्रह गर्छु।
त्यसैले एउटा सानो जोडिहालेँ सर, जुन सुनसरी घटना छ नि सर, त्यसमा चाहिँ आर्मी परिचालन नै गर्नुपर्ने अवस्था किन क्रिएट भयो? अर्को भाष्य चाहिँ
सर पहिला हुनुहुन्थ्यो कि हुनुहुन्थेन यो यस्तै मैले यसमा यहाँ पनि जवाफ दिइसकेको छु। सफ्ट कर्फ्यू भनेको दुई किसिमको कर्फ्यू हुन्छ क्या सर, एउटा सफ्ट कर्फ्यू एउटा हार्ड कर्फ्यू। सफ्ट कर्फ्यूमा नेपाली सेना प्रयोग हुँदैन, इभन त्यो सशस्त्र प्रहरी पनि प्रयोग हुँदैन, बिएसएफ भन्ने हुन्छ नि इन्डियामा, तिनीहरू पनि प्रयोग हुँदैन, पुलिसले नै लगाउँछ। त्यो पुलिसले सफ्ट कर्फ्यू लगाउँदाखेरि पुलिसलाई यथेष्ट रूपमा सबै चिज दिएको हुन्छ, सोर्स साधन, तालिम, इक्विपमेन्ट। अब हाम्रो नेपाल पर्दा कुनै पनि पोलिटिकल पार्टीले सरकारले अहिलेसम्म केही पनि दिएकै छैन। एउटा डन्डाको भरमा केही चिज गर्न सकिन्छ त? नसकेपछि स्थानीय प्रशासन ऐन 2028 नेपाली सेना परिचालन गर्ने अधिकार, परिचालन प्रयोग गर्ने अधिकार सिडिओ साहबलाई दिएको छ। अब सक्दैन सक्दैन सेनालाई टुक्रो राखिदिएपछि ढुक्क हुन्छ भनेर झ्याप्पा राखिदिन्छन्, भयो भने सुनसरी जस्तो राम्रै भयो भन्ने हुन्छ, भएन भने सिंहदरबार जस्तो सेनाले केही पनि जोगाएन भन्ने हुन्छ के। यो परिस्थिति यसरी बिग्रिराखेको अवस्था छ। त्यसैले हाम्रोमा के भने जुन आन्तरिक सुरक्षामा सेना र प्रहरी सशस्त्र प्रहरी प्रयोग गर्ने जुन नियम कानुनहरू छन् त्यो नै स्थानीय प्रशासन ऐन 2028लाई टोटल्ली फालेर 28देखि अहिलेसम्म कति वर्ष हो त्यसलाई अब नयाँ तरिकाले हामीले अगाडि नबनाएसम्म यो चिजहरू तपाईँले सधैँ सुनिराख्नुहुन्छ, देखिराख्नुहुन्छ, क्वेसन सोधिराख्नुहुन्छ। त्यसैले अस्ति गृहमन्त्रीज्यूले बोलेको जस्तो लाग्छ। अब स्थानीय प्रशासन ऐन मैले पनि धेरै मिडियामा बोलेको छु, स्थानीय प्रशासन ऐन 2028 म रिभ्यू गरेर अर्को म बनाउँछु भनेर भन्नुभएको छ। त्यो बनाउनु भयो भने सायद तपाईँले यो सोध्ने क्वेसन चाहिँ अगाडि नआउला। त्यो किनभने योसँग के पनि आउँछ भने नेपाल प्रहरीलाई कर्फ्यू लगाउन सक्षम बनाउने किसिमको चाहिँ साधनहरू पनि सरकारले दिनु पर्यो नि त। अनि तपाईँ लट्ठी दिएर गएर चाहिँ बन्दुक बोके के अरे ढुङ्गा मुढा गरेका मान्छेहरूलाई साइकल दिएर मोटरसाइकल चलाएर चोर समात भनेर हुन्छ र? हुँदैन नि त। त्यो त बुझ्नु पर्यो नि त सरकारले। समस्या यहाँनिर छ। त्यसैले बालेन र सरकारको सम्बन्धलाई कुनै पनि हालतमा अहिलेसम्म हामीले नराम्रो दृष्टिकोणबाट हेर्नुपर्ने अवस्था पनि छैन। र सुनसरीको घटनामा नेपाली सेनाले चाहिँ गरेको कामलाई स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत सिडिओ साहबले प्रयोग गरेर गरेको काम हो। यो चाहिँ नेपाली सेना परिचालन भएको होइन।
धन्यवाद।
सरलाई एउटा मेरो प्रश्न छ, जस्तो भारतीय सेनाध्यक्ष, स्थल सेनाध्यक्ष आए र नेपालको त्यो सेना प्रमुखको दर्जानी चिन्ह प्राप्त गरे होइन, यो कुरालाई पनि कहाँ लगेर जोडिन्छ भन्दाखेरि भदौ 23-24 मा भारतीय सेना बिना अनुमति चाहिँ नेपाल छिर्न सक्छ भन्ने कुरासँग जोडेर अहिले आलोचना गरेर आएको छन् कि त्यो सम्भावना पनि अलिक प्रश्न पारिदिनुहोस् न।
ल अब यसलाई कस्तो किसिमबाट प्रश्न पारौँ सर, मैले एकदम ठाडो जवाफ दिनु पर्दा हाम्रो माधव घिमिरेजी नेपाली सेनाको मानार्थ महासेनानी हुनुभएको थियो होइन, मानार्थ महासेनानी हुनुभएको थियो होइन, उहाँको इन्फ्लुएन्स नेपाली सेना थियो त? मानार्थ भनेको चिज नै मान्ने हो क्या सर। उहाँको कुनै पनि त्यो एउटा पद दिने हो, उहाँसँग एउटा रेस्पेक्ट दिने हो, चलन चल्ती हो, त्यसको व्याख्या त्यो सबै चिज छ पर्यटनमा तपाईँलाई पनि भनौँला। तर उहाँलाई एउटा मानार्थ सेनापति दिएको, मानार्थ सेनापति दिएको भने उहाँले नेपाली सेना परिचालन गर्ने, नेपाल आउने, नेपाल आउनलाई बढी चाहिँ बाटो खुल्ने कुनै पनि अवस्था होइन, कुनै पनि अवस्था होइन। हाम्रो अमर गुरुङ पनि नेपाली सेनाको मानार्थ महासेनानी हो भनेको कुरो बुझ्नु नि सर। यस्ता मानार्थ डाक्टर साहबहरू त कति युनिभर्सिटीले कति चाहिँ दिइरहेको हुन्छ। त्यो एउटा के भन्छ नि मानको खातिर मान दिएको, उहाँबाट कुनै पनि त्यो चाहिँ इन्फ्लुएन्स संस्थामा त्यो कारणले हुँदैन। अब अरू कारणले भए मलाई थाहा छ।
धन्यवाद।
अब भारतीय सेनाका प्रमुख नेपाल आउनुभयो होइन, अनि नेपालका प्रधान सेनापतिसँग पनि हेडक्वार्टरमा भेट भयो, तर पछाडिपट्टि पृथ्वीनारायण शाहको तस्बिर गायब भयो भनेर हजुरले नै बोलेको भिडियोमा तलतिर कमेन्ट हामीले देखाएका थियौँ।
क्लियर?
कतै नेपाली सेना भारतीय सेनाको फेभरमा पो काम गरिरहेछ कि भन्ने कुरा पनि आइरहेछन्।
मैले बोलेको छैन सरी मैले बोलेको छैन, त्यो के भने हो?
होइन, तपाईँले कुनै भिडियोमा बोल्या तल मुनिमा चाहिँ कमेन्ट चाहिँ हामीले त्यस्तो देखाएको थियौँ कि यो
अब यस्तो हो, अब यहाँनिर गजब कुरा आयो क्या। अब यसको फ्याक्ट चेक अब पत्रकारज्यूसँग छैन, मसँग छैन, मैले के बोलौँ। तर मैले जाने बुझे अनुसार चाहिँ कस्तो भने यो नै भाष्य बनाउन खोजेको चिज हो क्या। पृथ्वीनारायण शाहको फोटो हाम्रो बडामा धेराजो भनेर भनिएको भनिने पृथ्वीनारायण शाहको फोटो हामीले कहाँ राख्छौँ नेपाली सेनाले भन्दा हामी अफिसहरूमा राख्छौँ। अब त्यो भेटघाट भएको ठाउँमा हाम्रो इन्डियाको चिफ साहब आउँदा मात्रै नभएको हो कि अरू जाँदा पनि हुन्थेन, त्यो त मलाई थाहा छैन, थाहा नभएको जवाब दिन सक्दिनँ। तर यदि त्यो कुरो कसैले उठाएको हो भने त्यो कुरो मलाई चाहिँ 100% गलत हो जस्तो लाग्छ। फोटो खिच्नेले नखिचेर हालिदिया भए मलाई भन्ने कुरो चाहिँ थाहा भएन।
एङ्गल।
यही हो मेरो जवाब।
धन्यवाद।
हस्, डीएसपी साहब,
यसलाई के गर्नुहुन्छ सर?
डीएसपी साहबलाई हजुर सर ल।
ल म पहिला गरौँ।
सोधौँ।
हाम्रो संसदीय समितिमा त्यो छलफलको त्यो क्लिप जो भाइरल भएको छ नि, त्यसमा हाम्रो प्रहरी प्रमुखज्यूले चाहिँ तपाईँको पनि जानकारी हामीलाई छ, त्यो पनि खोलौँ भन्नुहुन्छ कि यो खोलिदिउँ, फाइल खोलिदिउँ भन्ने कुरा हामीले सुनेको धेरै भइरहेको छ होइन। यो तर्साउन मात्रै हो कि वास्तविकता हुन्छ?
खोल्ने।
मूलत के हुन्छ भन्दा एक प्रकारको कटाक्षको चाहिँ वातावरण त्यहाँ जन्मियो। त्यो कटाक्ष सामाजिक सञ्जालमा छरपष्ट आयो। त्यो देश दुनियाँ र सबैको लागि चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो। त्यो नआउनु पर्ने कुरा आयो, चाहे चिफ साहबबाट आयो, चाहे भनौँ खगेन्द्र मान्यज्यूबाट आयो। रहेको कुरो के त भन्दा अब चोखिने कुराहरूमा भन्ने हो भने तपाईँलाई म ग्यारेन्टेड भनौँ, यो देशमा 46 सालदेखि अहिलेको सम्मको अवस्थामा कुनै पनि चोखो छैन। चाहे मान्य होस्, चाहे वडा सदस्य होस्, चाहे नगर प्रमुख होस्, चाहे देशको राष्ट्रपति होस्, चाहे सुरक्षा अङ्ग तिनै अङ्गका प्रमुख किन नहोस्, कतिपय कसैले चाहिँ दुधले नुहाएको पनि छैन र पाडो भएर शुद्ध दुध कसैले खाएको छैन। This is my guaranteed in my opinion, in my investigation. सत्य बोल्दा है, सत्य त पत्तै नै त राम्रो हुनुहुन्छ, बडाबा क्या बात क्या अच्छा, यस्तो मान्छे हुनुपर्छ, जय हो। त्यो हामीले प्रष्ट वक्ता सुन्यौँ। त्यो हुनाले वडा सदस्यदेखि राष्ट्रपतिसँग, सेनाको क्याप्टेनदेखि लिएर सेनापतिसँग, इन्सपेक्टरदेखि लिएर आइजीसँग, पिउनदेखि लिएर मुख्य सचिवसँग सत्य बोल्ने भने एउटा तपाईँको कुरा चल्यो, देश त बन्नु पऱ्यो नि त, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो नि त, कोही त कोही सत्य बोलिदिनु पऱ्यो नि। सत्य बोल्दा मर्नुपर्छ भने तयार छौँ भनेर हामी चाहिँ बोल्यौँ, सत्य त बोल्नु पऱ्यो नि त। आज वीरगन्जमा बसेको एउटा पिउनको चावडा घर छ काठमाडौँ, अविश्वास हो। एउटा भन्सार अधिकृतले चाहिँ के भन्दा करोडौँ चाहिँ के भन्दा अर्थमन्त्रीलाई घुस खुवाएर भन्सार चिफ भएर जान्छ। यही चाहिँ विमानस्थलको चाहिँ डिजी हुँदाखेरि करोडौँ चाहिँ घुस खाएर जान्छ। That is the fact. कोही चोखो छैन। त्यो हुनाले आई साहबले भनेको अर्थमा पनि चाहिँ खगेन्द्र सुनवारजी पनि चोखो हुनुहुन्न, हेर्नुहोस् लेखिरहेको छु, यतिमा दावाका साथ भन्छु। तथापि चाहिँ कोही चोखो र कोही चाहिँ बिटुलो भन्दा पनि विधि, सिस्टम, परिस्थिति र चाहिँ स्थान विशेषलाई चाहिँ मध्यनजर राखेर कुराहरू आउनु पर्थ्यो। तथापि उहाँले पनि के भन्दाखेरि एउटा बेनामे, अब यहाँ त के हुन्छ भने प्रहरीले प्रहरीकै खुट्टा तान्छ। अब मलाई आइजी बन्न परेको छ, सरलाई चाहिँ के भन्दाखेरि मैले व्यवहारलाई नगरी म आइजी बन्दिनँ। हेर्नुहोस्, उहाँलाई विभिन्न काण्ड लाउनु पऱ्यो, भित्रैबाट चाहिँ बेनामे लेखेर चाहिँ रासनमा यति गऱ्यो, त्यहाँदेखि उता चाहिँ बुटमा यसो गऱ्यो, यहाँ गऱ्यो, त्यहाँ गऱ्यो, तथा नाम चाहिँ दुनियाँ नाटक नौटङ्की गरेर अब त्यो पदमा त जानु छ। मैले पहिल्यै भनिसकेँ, अच्युत कृष्ण खरेलले चाहिँ देशको ऐतिहासिक चाहिँ यो चाहिँ सङ्गठनलाई बिगारेकै के भन्दा पार्टीले चाहिँ प्रयोग गरे। प्रहरीले त्यो शोभराज चार्ल्स हेर्नुहोस् न, विश्वको चाहिँ त्यहाँदेखि अपराध, डकैती, बलात्कार, भ्रष्टाचार दुनियाँ गरेर चाहिँ 37वटा देशले पक्राउ गर्न सकेको शोभराज चार्ल्स जसोलाई नेपाल प्रहरीले पक्राउ गरेकी हो। रानीबारी चाहिँ का चाहिँ इन्जिनियर दम्पतिको अनुसन्धान गरेकी हो, फादर ग्याफ्नेको पनि अनुसन्धान गरेकी हो, मिर्जा दिलसाजलाई चाहिँ मतलब मार्ने चाहिँ भनौँ त्यो ग्याङलाई पनि पक्राउ गरेकी हो। अनि प्रहरी असक्षम होइन, यो चाहिँ दक्षिण एसियाकै चाहिँ भन्दा अब्बल चाहिँ अनुसन्धानकर्तामा नेपाल प्रहरी चाहिँ सक्षम, काबिल र चाहिँ इन्भेस्टिगेटर पार्टमा अब्बल छ र विश्वको चाहिँ पिस किपिङ मिसनमा पनि यसले चाहिँ एउटा ठुलो स्थान राखेको छ, इज्जत कमाएको छ। तर त्यो इज्जतलाई यहाँका पार्टीले के गरे प्रयोग गरिदियो। अब म आइजी भनेको छु, गृहमन्त्रीले भन्छ 10 किलो सुन आउँदैछ आइजी साहब, त्यसलाई चाहिँ रोकटोक नहोला, नगरिदिनु होला। गृहमन्त्रीले त्यो भन्छ। अर्थमन्त्रीले त्यहाँको चाहिँ के भन्दा भन्सार चिफलाई त्यो एउटा सामान छ त्यसलाई पास गरिदिनु भन्छ, गर्नुहुन्छ कि के मैले जागिर छोड्नु पर्यो? होइन भने मैले पक्राउ गर, म 100 दिनको चाहिँ स्याल बनेर बस्नुभन्दा एक दिनको चाहिँ सिंह बनेर म पक्राउ गर्छु भनेर च्यालेन्ज गर्न सक्नु पर्यो। अनि त्यो खालका धेरै कुराहरू यसमा छन्। यी कुरा गर्दा तपाईँको रामायणै छ या कोही चोखो छैन। कोही चोखो भन्छ भने त्यो चाहिँ आठौँ आश्चर्य हुन्छ देशमा, हेर्नुहोस् आठौँ आश्चर्य हुन्छ।
त्यसो भए सर, त्यसो भए सेना र प्रहरीमा चाहिँ भ्रष्टाचार हुन्छ कि हुँदैन, तपाईँको एक्सपिरियन्सले के भन्नुहुन्छ?
हुँदैन कसले भनेको छ?
के भन्नु न, हुन्छ कि हुँदैन भनेर।
हुँदैन कसले भनेको छ? इतिहासले भनेको छ त। सुडानको काण्ड देख्नु भएको छ, डिबिलामा काण्ड देख्नु भएको छ। तर प्रहरीले आफैमा भ्रष्टाचार गर्ने होइन, उसलाई बाध्य बनाइन्छ। यो कुरो बुझ्नु। प्रहरीमा के बजेट हुन्छ भने एउटा थाना चलाउनलाई, एउटा जिल्ला चलाउनलाई, एउटा गाडी बिग्रो भने चाहिँ जनतासँग गुहारेर चाहिँ गाडी बनाउनु पर्छ। एउटा चाहिँ छाप्रो बनाउनलाई जनतासँग सहयोग बजेटै हुँदैन, पुलिसले के भ्रष्टाचार गर्छ भने? भ्रष्टाचार गर्ने तिनी नेता हुन्, अर्थ मन्त्रालयका मन्त्रीहरू हुन्, ब्युरोक्राट्सका चाहिँ के भन्दाखेरि चाहिँ उच्च मुख्य सचिव सचिवको सही बिना टिप्पणी बिना त भ्रष्टाचार हुँदैन भने आज तपाईँको चाहिँ हात्ती छाप चप्पल लाएर सिंहदरबार छिरेका नेताहरू आलिसान महल भए, आज करोडौँका गाडी चढ्छन् भने देशको चाहिँ युवाहरूलाई चाहिँ बेच्छन्। भिजिट भिसामा पर डे देशको गृहमन्त्रीले प्रत्येक दिनमा चाहिँ 50-60 लाख चाहिँ भिजिट भिसामा युवाहरू बेचेर पैसा खाएको इतिहास त हाम्रो सामने छ। भुटानी शरणार्थी, नेपाली सार्वसत्ता सम्पन्न नागरिकलाई भुटानी शरणार्थी बनाएर करोडौँ खाएर तपाईँको चाहिँ गृहमन्त्री, प्रधानमन्त्री, सचिवदेखि चाहिँ संलग्न भएर अमेरिका पठाएको इतिहास त छन्। भ्रष्टाचार कहाँ छैन? मैले तपाईँलाई प्रति प्रश्न गरेँ, भ्रष्टाचार कहाँ छैन मलाई भन्नुहोस्।
भ्रष्टाचार कहाँ छैन? All are the corrupted leader of the country. कोही चोखो छैन, तितो लाग्ला। मैले भनिसकेँ नि। अब बाँकी कुरा के भन्दा एउटा पिउनको चारवटा घर छ भने विचार गर्नुहोस्, धेरै रिपिट नगरौँ भने देशलाई कहाँसम्म पुऱ्यायो यस्तो चाहिँ के भन्दाखेरि चाहिँ दलदलमा फसाएर देशलाई नै ग्रे लिस्टमा पारेर एसियाकै गरिब देशका नागरिक भनेर हामीलाई चिनाएर भ्रष्टाचारीले शासन चलाएर चाहिँ विश्वलाई गन्दगी फैलाएका नेतृत्वहरूले अझै टाउको उठाएर मुर्दाबाद जिन्दाबाद भनेर चिच्याउँदै लाज सरम घिन पचेको देखिनु। त्यस्तै चाहिँ के भन्दा राष्ट्रघाती त्यस्तै अनुहारलाई ताली पड्काएर जय जयकार गर्ने हामी नेपाली, हामी नेपाली। मैले त आफूलाई धिक्कार सम्झन्छु। हेर्नुहोस्, जबसम्म देशका जनताहरू सुध्रिन्न तबसम्म देश बन्दैन। बालेनले मात्रै बनाएर बन्दैन, देश बनाउनलाई मिडियाको पनि ठुलो हात चाहिन्छ। मिडिया पनि के छन्? एउटा मिडिया माओवादी, एउटा मिडिया काङ्ग्रेस, एउटा मिडिया राजावादी, एउटा मिडिया एमाले, एउटा मिडिया मधेसवादी। यो पनि मिडियाको चरित्र हो, माफ गरिदिनु होला है। मिडिया राष्ट्रको लागि हुनुपर्छ, देशको लागि हुनुपर्छ, मुलुकको लागि हुनुपर्छ। चाहे मर्न किन नपरोस्, सत्य बनाउन मर्नु चाहिँ आँट गर्नुपर्छ। र मिडियाले मात्रै सत्य तथ्य कुराहरू निकालिदियोस् त 50% करप्सन चाहिँ तपाईँहरूले चाहिँ के गर्दाखेरि कन्ट्रोल गर्न सकिन्छ। 50%। मैले यहाँहरूलाई भन्न चाहेको होइन, आज हामी बिकेका छौँ। त्यही बिक्नाले के भएछ, देशको हविगत यस्तो भएको छ। मिडिया भनेको त एकदम सशक्त तपाईँको राज्यको चौथो आँखा हो। तर के भन्दा किशोर श्रेष्ठज्यूले जस्तै नाङ्गो फोटो देखाएर शीर्षा कार्की जस्तो होनार एउटा कलाकारको चाहिँ जीवन अन्त्य गर्नुभयो, त्यसलाई पत्रकार मानिँदैन। उहाँ सुध्रुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हरेक चेलीबेटीका चाहिने बिना कामको फोटाहरू आएर कति हिजो सुन्दै थिएँ, महिला आयोगको चाहिँ अध्यक्षज्यू मलाई पनि किशोर श्रेष्ठज्यूले चाहिँ मलाई चाहिँ मेरो चरित्र हत्या गर्नुभयो। यो देशको दुर्भाग्य, देशको चाहिँ के भन्दाखेरि तपाईँको उपसभामुख, संवैधानिक पदको उपसभामुखले लो म त चाहिँ मर्ने भएँ गृहमन्त्रीज्यू, म सुसाइड गरेर मर्ने भएँ, मलाई बचाउनु। ल अब बाँकी के रह्यो, जनताको हालत के होला? देशको उपसभामुखले हे गृहमन्त्रीज्यू मेरो चरित्र हत्या भयो, किशोर श्रेष्ठजीले मलाई मार्न लाग्नुभयो कि म सुसाइड गर्नु पर्यो, होइन भने मेरो रक्षा गर्नुहोस् भन्ने अवस्था आयो भने सुरक्षा चुनौती कहाँसम्म पुग्यो आज विचार गर्नु। त्यो हुनाले यसमा सबै जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, सरकार पनि जिम्मेवार हुनुपर्छ, निजामती कर्मचारी जिम्मेवार हुनुपर्छ, प्रहरी जिम्मेवार हुनुपर्छ, सेना जिम्मेवार हुनुपर्छ, राष्ट्रिय अनुसन्धान जति जिम्मेवार सबै जिम्मेवार हुनुहुन्छ। त्योभन्दा बढ्ता जिम्मेवार, सबैभन्दा बढ्ता जिम्मेवार को हुनुपर्छ? देशका नागरिक हुनुपर्छ। पार्टीको झोले नबनाऊ, पार्टीको गोठालो नबनाऊ, सार्वभौम सत्ता, सत्यलाई सत्य बनाऊ, असत्यलाई असत्य बनाऊ, गलतलाई गलत बनाऊ। त प्रधानमन्त्री राष्ट्रपति किन नहोस्, गलत गरेको छ भने त्यसलाई गलत भएर कारवाही गर्न सक्ने चाहिँ जनआवाज, जनआवाज र चाहिँ जनदबाबभन्दा ठुलो संसारमा केही पनि छैन। यो सरकार कसले बनाएको? बालेन्द्र शाहजीले बनाउनु भएको। यो सरकार त जनताले बनाएको हो नि त। कि जनताभन्दा ठुलो यहाँ कोही रहेछ? राणा फाल्नेको जनता, पञ्चायत फाल्नेको जनता, यी पार्टीका चाहिँ गठबन्धन, ठगबन्धन, लुटबन्धन, परिवार बन्धन, सिन्डिकेट बन्धनलाई परास्त पार्नेको जनता, अहिलेको युवा सरकारलाई स्थापित गर्ने हाराहारी 2/3 मतमा जनता। त्यसैले सरकारलाई भन्न चाहन्छु, हरेक ब्युरोक्राट्स, हरेक सुरक्षा अङ्गलाई के भन्न चाहन्छु भन्दा अब पहिलाको जस्तो छैन, जनता सचेत भइसकेका छन्। पहिलाको जस्तो लालिपप खुवाएर ठगेर चाहिँ के भन्दा न देश चल्छ, न आफ्नो चाहिँ सङ्गठन चल्छ, न कुनै चाहिँ कर्मचारीको चाहिँ एउटा भूमिका चल्छ। त्यसैले तपाईँ जनताप्रति के भन्छ जवाबदेही हुनुहोस्, मुलुकप्रति वफादार बन्नुहोस्, देशलाई शिरमा राख्नुहोस्, काँधमा जिम्मेवारी बोक्नुहोस्, तब देश बन्छ। किन बन्दैन देश? हामी के छ संसार छ। एउटा जब चाहिँ के त भन्दा बालुवा मात्रै बेच्यो भने हामी समृद्ध हुन्छौँ, एउटा ढुङ्गा बेच्यो भने समृद्ध हुन्छौँ, एउटा माटो बेच्यो भने समृद्ध हुन्छौँ। आज जापान, आज तपाईँ दुबई हेर्नुहोस्, संसारको गन्तव्यको मार्ग बन्यो। इन्डियाबाट रेलमा चाहिँ माटो बोकेर त तपाईँको चाहिँ के भन्दाखेरि मरुभूमिले आज विश्वको गन्तव्यको स्थान बन्यो। के हुँदैन? देशमा जडीबुटी छैन कि, कहीँनिर ढुङ्गा छैन कि, युरेनियमको पहाड छैन कि, नदी नाला छैन कि, भनौँ संसारको चाहिँ भनौँ नदीका चाहिँ इरानका चाहिँ भनौँ खान भनौँ यो पानी के अरे तपाईँको चाहिँ इन्धनका कुवा सुक्लन, तर सगरमाथा कहिले सुक्दैन।
पानी बेचे पनि हामी धनी बन्छौँ। भिजन चाहियो, देश बनाउने चाहिँ भिजन चाहियो, मेन्टालिटी चाहियो। खालि लुट्ने, खालि लुट्ने कहाँबाट पाइन्छ, कहाँबाट मन्त्री खान पाइन्छ, कहाँबाट घर बनाउनु पाइन्छ, कहाँबाट चाहिँ के भन्दा आफ्नो छोरीछोरीलाई अस्ट्रेलिया लान पाइन्छ, कहाँ अमेरिका लान पाइन्छ भनेर यस्तो चाहिँ के भन्दा लठैत चाहिँ नि यस्तो भ्रष्टाचारको व्यथित चाहिँ एउटा लठैतहरूको चाहिँ दिमागले गर्दा देश बिग्रियो। यो देश त संसारको स्वर्ग हो, एउटा डिभाइन पावर छ, शक्ति। आज तपाईँले हेर्नुहोस् न, आज नरेन्द्र मोदीले पशुपतिनाथलाई मैले गुजरात बनाउँछु भनेर यहाँ चाहिँ 35वटा इन्जिनियर ल्याएर पशुपतिनाथको चाहिँ त्यो गर्भ गृह चाहिँ हेर्न लाउँदाखेरि 36जना मान्छे नारायणीमा डुबेर मरे। पछि आएर नरेन्द्र मोदीले चाहिँ आएर प्रायश्चित्त गर्नु पर्यो। यो त चाहिँ तपोभूमि हो, बुद्धको देश हो, जानकीको देश हो, एलेम्बरको देश हो, राजा महेन्द्रले बनाएको देश हो, कसैले ललकार्न पर्दैन। के के सात समुद्र पारीको चाहिँ अमेरिका आएर नेपाललाई कब्जा गर्छ। हाम्रो भिजन खै, कहिले सैन्य रणनीति भन्ने आउँछ, कहिले के भन्ने आउँछ, कहिले के भन्ने। हामीलाई देश बन्नु पर्यो, अरू भाँड बजोस् भन्नेमा अहिले सरकार पनि सचेत बनोस् र हामी सबै पनि जिम्मेवार बनौँ भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा।
यहीँनिर हजुरलाई रोकेर एउटा अब देशको चित्र यति दुर्दान्त देखाइसकेपछि दुर्दान्त देशमा जहिले पनि सुरक्षा चुनौती हुन्छ भन्ने कुरा हजुरले नै भर्खर भन्नुभयो। यस्तो सुरक्षा चुनौती भएको देश, एट the same time यस्तो दुई तिहाईको सरकार जसलाई तपाईँले सपोर्ट गर्नुपर्छ, उहाँले गर्नुपर्छ, उहाँ राम्रो हो, निष्कलङ्क हो, काम गर्न खोज्दै भनिरहनु भएको छ नि, यो बिचमा चाहिँ प्रहरीको चिफलाई पार्लियामेन्टमा लगेर र्याखर्याख्ती पारेर सुरक्षा चुनौती छ, प्रहरीको चिफलाई मनोबल गिराउनुको पछाडिको रहस्य चाहिँ के हुन सक्छ?
यो एउटा अत्यन्त मर्मभेदी प्रश्न गर्नु हो। यो मानेमा यहाँलाई धन्यवाद पनि छ। जस्तै हाम्रो दर्शकले भनौँ, हाम्रो विज्ञ चाहिँ पाण्डे सरबाट पनि कुरा आयो नि त, सुरक्षा बिना अब आज चाहिँ अवस्था के भयो भन्दाखेरि एक दिन अगर चाहिँ प्रहरीले ड्युटी गर्न छोडिदियोस्, कति लुटपाट हुन्छ, कति डकैती हुन्छ, कति बलात्कार हुन्छ। अनि यो संवेदनशील अङ्गलाई एउटा माननीयबाट जुन एउटा चाहिँ के भन्दा आफ्नै सरकारको सुरक्षा अङ्गमाथि जुन एउटा तिखो प्रहार भयो, त्यो देश दुनियाँ र स्वयं सरकारको लागि लज्जास्पद अवस्था पनि हो। जबसम्म आज चाहिँ के त भन्दा यदि सुरक्षा संयन्त्रलाई सही तरिकाले के भन्दाखेरि मजबुत अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हात हतियार सेवा सुविधा, आज तपाईँ एक वर्षमा सेनामा हेर्नुहोस् 7-8 हजार चाहिँ जवानहरूले जागिर छोडेको छ। नेपाल प्रहरीमा हेर्नुहोस् 14,000ले जागिर छोडेको छ। 14,000 डेटाले बताउँछ। किन छोडे भन्दाखेरि एउटा चाहिँ सिपाहीले आफ्नो दुईटा बालबच्चा छोरा छोरी श्रीमती र तथापि बुवा आमालाई पाल्न सक्ने चाहिँ तलब सुविधा व्यवस्था खै। पुलिसले कहाँनिर भ्रष्टाचार गरे? पुलिस त बजेटै हुँदैन मैले भने, लट्ठी किन्न र गाडी बनाउनु त भिख माग्नु पर्छ जनतासँग भने अब पुलिसले के भ्रष्टाचार गर्छ? भ्रष्ट त भ्रष्टहरूले गर्छन्, अर्थमन्त्रीदेखि लिएर अब दुनियाँ देखिराख्नु भएको छ भनी साध्य छैन। सारा चाहिँ युनिटमा नगरपालिकामा चाहिँ अरबौँ बजेट आउँछ, त्यहाँ पनि भ्रष्टाचार छ। ओडाको यो देशमा मान्नुहोस् न, एउटा ओडा त मान्छेलाई चाहिँ के दाल भात खानलाई अप्ठ्यारो छ, एक छाक खानलाई ढेँडो खानलाई, एउटा ओडा अध्यक्षले तपाईँ 5 करोड गाडी चढिरहेको छ। ल त्यो देश बन्छ खै? सादा जीवन उच्च विचार, त्याग चाहियो नि, तपस्या चाहियो, समर्पण चाहियो, निष्ठा चाहियो, इमान्दारिता चाहियो। जब भ्रष्टाचारै गर्ने मेन्टालिटी भएका नेतृत्वको जब स्थापना हुन्छ तब देश यही तरिकाले अगाडि बढ्छ। तसर्थ चाहिँ मैले भन्न खोजेको कुरो के त भन्दा अहिलेको सरकारलाई सरकार कसरी सक्षम एउटा कुरोमा यदि सेनाले साथ दिएन सरकार के शक्तिशाली, यदि प्रहरीले साथ दिएन बालेन्द्र के शक्तिशाली, राष्ट्रपति के शक्तिशाली। त्यही सेना र प्रहरीको बलमा स्लोट हाई हुजुरी ताम झामबाट नै चाहिँ राष्ट्रपति प्रधानमन्त्री भनेर शक्तिको स्रोत भनेको सेना र पुलिस होइन, सुरक्षा अङ्ग होइन। भने को रहेछ त सबभन्दा ठुलो भन्दा सुरक्षा अङ्गबाट नै ती सुरक्षित भएर ती ठुल्ठुला भए। सुरक्षा चाहिँ एकदमै घेरा तोडियो भने सुरक्षाको मापदण्ड चाहिँ ल त्यो तिम्रो हाम्रो सुरक्षा गर्दैन ल भन्यो भने के हुन्छ? त्यसैले मेरो भनाइ के भन्दा सुरक्षा अङ्ग चाहे प्रहरी होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे सेना होस्, चाहे राष्ट्रिय अनुसन्धान होस्, सुरक्षा अङ्गलाई सबल, सक्षम, निर्विवादित र साधन सम्पन्न, लत्ता भत्ता सुविधा सहितको सम्पन्नता सहित चाहिँ सेक्युरिटीलाई चाहिँ सेक्युरिटी फर्स्ट गऱ्यो भने समाज सुरक्षित हुन्छ, राष्ट्र सुरक्षित हुन्छ। तब हामीले चाहेको, हामीले परिकल्पना गरेको हाम्रो नेपाल, हामीले चाहे जस्तो नेपाल बन्छ। त्यसैले सुरक्षालाई कम्प्रोमाइज नगरौँ, सुरक्षालाई के गर्न कम्प्रोमाइज हुँदैन। सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखेर माननीयहरू गणनीयहरू के के हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो के भन्दा लवज बोलीलाई चाहिँ के भन्दा सिस्टमेटाइज गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। नीति निर्माण बन्नुपर्छ, कानुन बन्नुपर्छ, ऐन बन्नुपर्छ। ऐन नियम बनाउ न, ऐन नियम बनाउने ठाउँमा गएर चाहिँ रतौली खेलिरहेछ, विश्व सुन्दरी प्रतियोगिता जस्तो भइरहेछ। आज दुई तिहाईको संसद भने त्यहाँ कुर्ची हेर्नुहोस्, सारा कुर्ची खाली छ, भत्ता खाइरहेछ। के हामीले यही चाहेको हो? सदनमा तपाईँको चाहिँ 100-150 वटा कुर्ची खाली छ, हेर्नुहोस् तपाईँले। जनताले चुनेर पठा, हाम्रो समस्याको समाधान गर, बाटा घाटा कल कारखाना विद्यालय शिक्षालय सुत्केरीलाई चाहिँ बनाऊ, समय चिन्तन उपचार यावत कुरालाई सम्पादन र व्यवस्थापन गर भनेर पठाएको संसदमा कुर्ची खाली छन्। माननीय त कता छन् कता छन् थाहै छैन।
हस्,
पहिले र अहिलेको फरक के भयो? त्यसले देश बनाऊ, हामी साथमा छौँ, हरेक साथमा छन्, तर गल्ती गर्ने जोसुकै होस् उसलाई चाहिँ अब चाहिँ जनताले नै छोड्दैन। कानुन र नियम आफ्नो ठाउँमा छ, गलत बाटो र गलत डिरेक्सनमा यदि सरकार जान्छ भने जनताले एकदमै के भन्दा दण्डित गर्नेछ। त्यसैले अहिले आत्तिनी बात्तिनी लस्किनी मस्किनी चस्किनी बहकिनी भन्दा पनि देशलाई रणनीतिका साथ, योजनाका साथ, प्लानिङका साथ हरेक कुरालाई स्टडी गरेर प्लानिङ गरेर रणनीति बनाएर राष्ट्रको मार्गचित्र खडा गरेर रोड म्याप तयार गरेर देशलाई 5 वर्षमा चाहिँ एउटा युगान्तकारी परिवर्तन गर र यो अहिलेलाई मात्रै होइन, भावी आउने पुस्तालाई पनि सुरक्षित र भ्रष्टाचार मुक्त राष्ट्र जिम्मा देऊ भनेर अहिलेको सरकारलाई यहाँको मिडियाद्वारा ध्यान आकर्षण गराउन धन्यवाद।
धन्यवाद, धन्यवाद
पाण्डे सरलाई हामी थोरै
पाण्डे सर। चर्को बालेनको विरुद्धमा
सरले सुन्नु भइहाल्यो होइन, हाम्रो दुईजना अतिथिहरूको कुरा। कुर्ची खाली हुन्छ, अर्थमन्त्रीहरूको सयौँ गाडीहरू भन्सार पास गराउनुहुन्छ, सुरक्षा संयन्त्रलाई जस्तो दोष दिँदै गर्दाखेरि हाम्रो हवाईजहाज होइन एयरपोर्टका कुराहरू पनि सबै कुराहरू आए। तपाईँ सदस्यता राख्दै गर्दाखेरि कतिपय हामीले त्यो कमेन्टहरू हेर्दाखेरि नि तपाईँलाई चाहिँ यो सरकारलाई मताएको हो कि भन्ने आशय देखिन्छ कि त्यसमा। तपाईँ सदस्यता राख्ने हुन्छ कि साँच्चै त्यो गलत बाटोमा सरकार हिँडिहाल्छ कि भन्ने त्यो कस्तो आभास गर्नुभएको छ तपाईँले?
यो चाहिँ यो सरकार नयाँ छ। अब अहिले हाम्रो पास्टको कुरा त यहाँ सुनिहाल्नुभयो। अब डीएसपी साहबले भनिसक्नुभयो। अब त्यो बडो दुःखदायी छ। म जस्तो एउटा ज्येष्ठ नागरिकलाई त अत्यन्त दुःख लाग्यो। मैले यो देश भ्रष्ट छ भन्ने त सुनेको थिएँ, त्यहाँसम्मको भ्रष्ट छ भन्ने मलाई थाहा थिएन। अब कुरा के आयो भने यो देशलाई पुनर्निर्माण गर्नुपर्ने भयो। हामी चाहिँ जस्तो अरू अरू देशहरू छन्, जस्तो अरू देशमा भ्रष्टाचार भने चाहिँ कहिलेकाहीँ हुन्छ, बाई एन्ड लार्ज भ्रष्टाचार हुँदैन, मान्छेहरूले आफ्नो आफ्नो काम राम्रोसँग चलाउन सक्छन्, सिटिजनले आफ्नो हक पाउँछन् भन्ने हामीले सुनेका छौँ। म त अब त्यो म अफ्रिकातिर पनि बसेको थिएँ, अरू ठाउँमा पनि बसेको थिएँ। यति भ्रष्ट हुन्छन् भन्ने देश भन्ने मलाई त लागेको थिएन। अब हाम्रो देश त साँच्चीकै खतम भएछ। अब यसलाई ठिक पार्ने च्यालेन्ज पनि हामीलाई ठुलो ठुलो च्यालेन्ज भएको हुनाले जो माथि माथि तहमा बसेका छन् नि उनीहरूले यो सानसाना कुराहरूबाट दुःख लिनु भएन। अब हामीले धेरै कुराहरू आउँछन्, मिडियाबाट पनि आउँछन्, यता आउँछन्, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ। त्यो हामीले त्यसमा ठुलो पोस्टमा बसेको मान्छेले, अब म मेरै कहानी सुन्नुहोस्। मेरो अफिसमा एकजना केटी आइन्, मलाई आधा घन्टेसम्म बेस गरी गाली गरे, मेरै स्टाफ गरे। अनि मैले आधा घन्टापछि उनलाई सोधेँ, अब तिम्रो सक्यो भनेर। ल म आधा घन्टा भइसक्यो म तिमीलाई गाली गरेको छु, तिमी मेरो हाकिम, तिमीलाई चाहिँ केही लागेको छैन? मैले के भने भने समस्या तिमीलाई छ, गाली गर्नु पर्यो नि, त्यो समस्या तिम्रो हो, मेरो त समस्या होइन। तिम्रो कुरा सुनेर मैले दुःख माने भने मेरो त्यो समस्या मेरो भयो, म त तिमीलाई मद्दत पो गर्न चाहन्छु।
तिम्रो समस्यालाई मैले सुने। भगवान् बुद्धको पनि यस्तै एउटा कहानी छ। भगवान् बुद्धलाई एकचोटि एउटा महिलाले आएर गाली गरिछ बाटोमा, यस गरी तँ यस्तो, तँ यस्तो भिक्षु गर्ने, मान्छेलाई काम गर्न नदिने, प्रार्थना मात्रै गर्न लाउने, आधा घन्टा जति काम गरिछ। भगवान् बुद्धले के भन्नुभएछ भने तपाईँ कुरा गरिरहनुहोस्, मेरो त्यहाँ अर्को गाउँमा पुग्नुपर्ने छ, यो सूर्य यो ढल्न लाग्यो होइन, यो मतलब अस्ताउन लाग्यो, म फेरि भोलिपल्ट आउँछु, फेरि कन्टिन्यू गर्नुहोस् तपाईँको, म आज तपाईँको सकिया छैन भने तर म आज चाहिँ आज जाउँ कि अर्को जाउँ भन्नुभएछ। अनि तपाईँलाई किन यस्तो गर्नुहुन्छ भन्दाखेरि भगवान्ले के भन्नु पऱ्यो भने समस्या त तपाईँको रहेछ, मैले सुनिदिएपछि तपाईँलाई आनन्द हुँदो रहेछ, म सुनिदिन्छु भन्नुभएछ। हामीले यो जो जो ठुल्ठुला पदमा बसेका छौँ नि, त्यो पदमा हामी इन्सल्ट भयौँ भन्ने हाम्रो हक छैन। हामीलाई जसले जेसुकै भनोस्, भगवान् बुद्ध जस्तै हामीले पनि त्यति संयमता राख्नु सक्नु पर्यो त्यो पोजिसनको त्यो ठाउँमा। अब यो देश यदि यस्तो छ भने, अब मलाई त थाहा थिएन, तर यस्तो छ भने चाहिँ यो देशलाई त हामीले कम्प्लिटली रिराइट गर्नुपर्ने, पुरा नियमदेखि जगदेखि नै फेरि बनाउनु पर्ने। यसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने सुरुदेखि, अब अहिले नयाँ अवस्था छ, यिनीहरू छ, भाग्यले के भयो भने पुरानै व्यवस्था भए यो हामी पुरै लेख्न सक्दैन थियौँ। नयाँ अहिले पाना खाली छ, अहिले ब्ल्याङ्क पेज छ, त्यो पेजमा हामी लेख्न सक्छौँ। यिनीहरू नयाँ आएका छन्, यिनीहरूको पास्ट पनि खास छैन, यिनीहरू फ्युचर मात्रै छ, यिनीहरूले घुस खाएको पहिलाको त्यो पनि छैन, यिनीहरूको भारी पनि छैन, पहिला केही डिफेन्ड गर्नुपर्ने छैन। म एउटा ज्येष्ठ नागरिकलाई मलाई सबैभन्दा ठुलो आशा के भने अहिले लेख्न सकिन्छ कि त यस्तो भविष्य पहिला जेसुकै भए पनि अब यो खाली पानामा त लेख्न सक्छौँ नि, खाली पानामा हामी अगाडि कसरी जाने भन्ने चाहिँ हाम्रो ठुलो अहिले अपर्च्युनिटी चाहिँ छ र त्यो अपर्च्युनिटीलाई चाहिँ हामी क्यास गरौँ। मैले चाहिँ यो सरकारलाई यहाँले मैले डिफेन्ड गरेँ होइन, मेरो आशा हो यो एउटा बुढा मान्छेको। अब हाम्रो त 4-5 वर्ष बाँकी छ यो संसारमा, यो जानुभन्दा अगाडि त यहाँहरूलाई हामीले एउटा राम्रो देश हस्तान्तरण गरेर जानु पर्यो होइन। त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भनेर मात्रै लागेको हो अघि। र यहाँहरूको बच्चाहरूले जुन दुःख हाम्रो बच्चाहरूले पाए, जुन बच्चाहरूले हामीले दासत्वको जीवनमा बेचेर खाइरहेछौँ, वीर नेपाली भनेर हिँडेका छौँ, फेरि कहाँबाट आयो त्यो वीरता? अब बच्चाहरूलाई बेच्ने, उनीहरूलाई ठग्ने, बेच्नुभन्दा अगाडि उनीहरूलाई ठग्ने, उनीहरूको पैसा ल्याएर भ्रष्टाचार गर्ने, अब यस्तो बदमास मान्छे यदि हामी छौँ भने हामीले त यो संसार त यो भाइहरूलाई दिएर जानु भएन। अनि मेरो आफ्नो चाहिँ के हो भने भगवान्ले कहाँबाट यो यस्तो यो रेभोल्युसन ल्यायो अहिले यो नयाँ, यो चाहिँ मैले संसारमा कहीँ पनि देखाएको छैन। म कमसेकम 70 देशमा काम गरेको छु, मैले यस्तो कहीँ देखाएको छैन कि चाहिँ पुरानाहरू जो जो भ्रष्ट छन् उनीहरूलाई निकालेर एउटा नयाँ, एउटै पुरै नयाँ यङ केटाहरू आइदिए भए यो कहीँ भएको छैन है। अब यो इन्डियामा पनि अस्ति के के कुरा चलिरहेको थियो, त्यहाँ साम्य भयो, बङ्गलादेशमा गयो त्यति राम्रो उनीहरूको भएन, तर यहाँ त यो सक्सेस स्टोरी हो, सक्सेस स्टोरी। त्यसकारण हामीले चाहिँ यसमा केही गरी राम्रोसँग लेख्न सक्यो, स्क्रिप्ट लेख्न सक्यौँ भने पाना खाली छ, यसमा जे लेखे पनि हुन्छ, यसलाई भ्रष्ट बनाउने भनेर लेखे पनि हुन्छ, यसलाई उत्तम बनाएर सिङ्गापुरको स्टाइलमा जाने भनेर बनाए पनि हुन्छ। त्यो अवस्था चाहिँ हामीले छ अहिले।
सर मैले त्यहीँनिर जोडेँ एउटा, जस्तो छ नि अब एउटा यो साइडको ओभरअल एउटा एक्सपेक्टेसनको कुरा हो सरले गर्नुभएको, हामी पनि त्यही गरिरहेछौँ वास्तवमा। र मैले चाहिँ साइडको सरकारकोतिरबाट के सोध्न खोजेको भने जब त्यस्तो चाहिँ उनीहरू भ्रष्टाचार निमिट्या, मुद्दा त त्यही हो, भ्रष्टाचार निमिट्यान्न पार्छौँ होइन, सुशासन गुड गभर्नेन्स गर्छौँ भनेर आएको सरकार, आशा तपाईँहरू लगायत सबै जनतालाई नै त्यही आशा छ। आशा छ भने रड्की कहाँ राखेको छ? किनभने रड्केको कुराहरू यो सुनुवारको देख्यौँ होइन, सुदनजीकै कुराहरू कतिपय सुन्छौँ, होला नहोला के होला त्यो आफ्नो ठाउँमा छ। आशिकाको हिजो च्याठिएर हिँडेको देख्नुभयो होला पार्लियामेन्टबाट बाहिर होइन। यी सबै जुन डिस्क्रिपेन्सेसहरू छ नि, यस्तो चाहिँ किन हुन्छ? कहाँनिर चाहिँ यो चाहिँ एउटा ग्याप क्रिएट भइरहेछ, कहाँनिर यो के गर्नुपर्ने हो, कता के साँचो मिलिरहेको छैन कि हजुरलाई कस्तो लाग्छ भन्नु?
कहाँ साँचो नमिलेको कारण के हो भने हाम्रो देशलाई चाहिएको छ ली क्वान you. Lee Kuan you भन्ने मान्छे कस्तो भने उसले अलिकति पनि अनियमितता देख्यो भने त्यसलाई ठिक पारिदिइहाल्थ्यो। अब हाम्रो अहिलेको प्रधानमन्त्रीले त्यो गर्न सक्नु भएको छैन। उहाँले के भन्नु पर्यो भने अलिकति पनि मैले कहीँ अनियमितता देखेँ भने म त्यसलाई ठिक पार्छु है। पहिला त सुरु गर्नु भएको थियो, अर्थमन्त्रीलाई त निकाल्नु भएको थियो, के अरे यो गृहमन्त्रीलाई त निकाल्नु भएको थियो। हरेक मन्त्री हरेक जुनसुकै पनि फेला पार्ने बित्तिकै त्यसलाई ठिक पार्नुभयो भने ठिक हुन्छ। तर अहिले चाहिँ अलिकति सफ्ट हुनुभएको छ, के कारण हो मैले बुझिनँ। तर उहाँ कुनै पनि यस्तो हो नचाहिने ली क्वान युले भावे कुनै पनि नहुनुपर्ने कुरा अथवा कुनै सांसदले आइजिपीलाई नराम्रोसँग सोध्यो भने जे जोसुकै भए पनि उसले एक्सन लिन्थ्यो। एक्सन लिनै पर्छ, हरेक भायोलेसनको एक्सन सिस्टमेटिकली लिनै पर्छ। उहाँ जज साहबलाई सोध्नु, यो आर्मीमा पनि त्यही हो, हरेक भायोलेसनको चाहिँ पनिसमेन्ट हुनैपर्छ। कुनै पनि भायोलेसनलाई आँखा चिम्लिनु हुँदैन। अनि मान्छेलाई थाहा पाउँछ, ए बाबा यो त भाइले त छोड्ने रहेछ है। नेपालीलाई एकचोटि थाहा भयो भने नेपालीले त्यस्तो फेरि गर्दैन, हामीलाई यो छोड्दैन भन्यो भने फेरि गर्दैन। तर यहाँ के भयो भने हामीलाई के पनि हुँदैन, हामी गरौँ हामीलाई के पनि हुँदैन। र अब सायद अब यो बालेनजीले पनि केही गर्नुहोला, अगाडि जाँदाखेरि चाहिँ उहाँले के भन्यो, यो नियम हो, यो नियम तोड्नेलाई चाहिँ म I will come after you, severe consequence हुन्छ र तपाईँहरूलाई म ठिक पार्छु भन्ने एउटा चाहिँ मेसेज चाहिँ जानुपर्छ।
धन्यवाद।